बादललाई पक्राउ नगर्ने, बालकृष्ण खाँडलाई मात्रै गर्ने कारण के हो त? राजनैतिक हस्तक्षेप। नेपाली काङ्ग्रेस र एमालेको सरकार बनाउन यही शरणार्थी प्रकरण र बालुवाटार काण्डबाट आफ्ना नायकीहरूलाई बचाउनको लागि ओली र शेरबहादुर लगायतको मिटिङ उनीहरूले गोप्य एउटा संयन्त्र बनाइसकेको। गृहमन्त्री ब्याग हट्नुभयो भने उहाँ पनि यसको दोषी ठहर्नुहुन्छ। आरजु मन्जुलाई पनि छानबिनको दायरामा ल्याउनु, नेपाल प्रहरीले नै अडियो सक्कली भनिसकेको अवस्थामा यिनीहरूले यसलाई छानबिनमा ल्याउनुपर्छ। खुसीको विषय होइन नि त यो। जसको सहयोग बिना उनीहरूले ती अहिले जो जो सन्देश शर्मा लगायत थुनिएका छन् नि, उनीहरूले यी मुख्य नायकको चाहिँ अनि गृह मन्त्रालयका डकुमेन्ट कागजात बिना काम अगाडि बढाउन सक्थे त? अनि कागज बनाइदिने, पहिले कार्यविधि बनाइदिने, बादललाई पक्राउ नगर्ने, बालकृष्ण खाँडलाई मात्रै गर्ने कारण के हो त? राजनैतिक हस्तक्षेप, दलगत हस्तक्षेप के हो त?
जुन अब मन्जु खाँडको अन्तर्वार्ता पनि तपाईँले हेर्नुभयो होला नि ताराजी, जुन अब उहाँले त होइन भनिरहनु भएको छ, अडियो यदि हो भने म कारवाही अनुसार सजाय अनुसार कारवाही भोग्छु पनि भनिरहनु भएको छ।
कार्यविधि त अगाडि नै अगाडि बढेको छ नि त। अब आरजु राणा जान्ने कि नेपाल सरकारको सिआइबी अनुसन्धान ब्युरो जान्ने हो कि नेपाल सरकारको प्रहरीको हेडक्वार्टर जान्ने हो कि, यो विषयमा म तपाईँहरूलाई अर्को एउटा कुरा जानकारी गराउन चाहन्छु। मलाई 4 दिन अगाडि एउटा आएको गोप्य सूचना अनुसार अहिले चाहिँ नेपाली काङ्ग्रेस र एमालेको सरकार बनाउन यही शरणार्थी प्रकरण र बालुवाटार काण्डबाट आफ्ना नायकीहरूलाई बचाउनको लागि ओली र शेरबहादुर लगायतको मिटिङले नेपाल प्रहरीका केन्द्रीय कार्यालयका 4 जना, सिआइबीका 3 जना अनि मेट्रोका 4 जना, त्यस्तै कति भनेर 13-14 अनि परिसरका भनेको छ। त्यति प्रहरीलाई बाहिर ननिकालिकन हामी यी काण्डबाट फाइल थन्क्याउन सक्दैनौँ भनेर पार्टी कार्यकर्ता प्रयोग गरेर कुनै न कुनै इस्यु उठाएर एउटा यो शरणार्थी र बालुवाटार प्रकरणभन्दा बाहेकको इस्यु उठाएर व्यापारीहरू प्रयोग गरेर भ्रष्टाचारको आरोपमा मुछेर एउटै काण्डमा त्यतिजनालाई बाहिर अलग्याउने र उनीहरूले सत्ता बनाउने, सरकार बनाउने निर्णय गरेका रहेछन्, गोप्य निर्णय। यो म यिनै मिडियाको तर्फबाट सार्वजनिक गरिदिन्छु कि यो काम अब आउँदा दिनमा हाम्रा अहिले यो छानबिनको दायरा, छानबिनमा ल्याइरहेका, छानबिनमा संलग्न भइरहेका नेपाल प्रहरीका मेट्रो भनेको कहाँ हो मलाई थाहा भएन है, नगर प्रहरी हो कि मलाई कता कता लाग्छ रानी पोखरी हो कि जस्तो लाग्छ, मेट्रो भनेको मलाई थाहा भएन। यो 4वटा तहको बनेको छ, नेपाल प्रहरीको केन्द्रीय कार्यालय, सिआइबी अनि मेट्रो र परिसर भनेको छ। यतिका प्रहरीहरूलाई उनीहरूले चाहिँ कुनै न कुनै मान्छे खटाएर संस्थागत व्यक्ति दलगत जाँदैनन् उनीहरू, संस्थागत या यो व्यापारीहरू पठाएर कुनै अडियो बनाउने या भिडियो बनाउने, कुनै पनि कुरामा कमिसनका बार्गेनिङ गराउने कोही व्यक्तिलाई भेटेर अनि उनीहरूलाई पनि भ्रष्टाचारमा मुछ्ने र अहिलेको यो छानबिनको टिमैलाई बाहिर निकाल्ने, काङ्ग्रेस र एमालेको सत्ता बनाउने उनीहरूले गोप्य एउटा संयन्त्र बनाइसकेको मलाई एउटा जानकारी आएको छ। यसमा म नेपाल सरकारका अहिले यी प्रकरणमा छानबिनमा आएका सम्पूर्ण प्रहरीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि व्यक्तिहरू तपाईँहरूलाई व्यक्तिगत भेट्न आउँदा व्यक्तिगत भेट नदिनुहोस्, सामूहिक भेट मात्रै दिनुहोस्। अब नेपालका सरकारका लगायतका कुनै पनि एमाले, काङ्ग्रेस, माओवादी कुनै पनि पार्टीका प्रमुख नेताहरूको दबाबमा तपाईँहरू डराउनु पर्दैन। हामी जनता तपाईँहरूको पक्षमा जागिसकेका छौँ। केही भयो भने बरु हामीलाई भन्नुहोस्। एउटा व्यक्तिगत नेता, एउटा पार्टीको प्रतिनिधि नेताको भन्दा हामी निस्वार्थ स्वतन्त्र जनताको शक्ति देशमा बलियो हुन्छ, बढी हुन्छ। उनीहरूले आज खेलाउने भोलि पछार्ने हो, हिजो खेलाए आज पछारे धेरैलाई, अस्ति खेलाए हिजो पछारे धेरैलाई, यिनै पछाराइभित्र परेका हुन् यी शरणार्थी प्रकरणका र बालुवाटारका काण्डका पनि।
गृहमन्त्रीज्यू पनि अलिकति पछाडि ब्याक हटिएको भन्ने कुराहरू आइरहेका छन् कि।
गृहमन्त्री ब्याग हट्नुभयो भने उहाँ पनि यसको दोषी ठहर्नुहुन्छ। योभन्दा पछाडि हामी राष्ट्रसङ्घमा जान्छौँ। अस्ति पनि भनेका थियौँ हामीले, शरणार्थीहरू थपिने क्रम जारी रहेको कारणले हामीले केही समयलाई केही फेरि फरक प्रकारको केही चाहिँ बाटो देखिन्छ कि भनेर चाहिँ सल्लाह बमोजिम नै हामी बस्यौँ होइन। अरू पनि शरणार्थी थपिँदै जाँदा नयाँ नयाँ आउन सक्छ नि त इस्युहरू। त्यो भएको कारणले हामी राष्ट्रसङ्घमा जाँदाखेरि प्रधानमन्त्री गृहमन्त्रीलाई पनि लगाइदिन्छौँ। तर अहिले प्रचण्ड र गृहमन्त्रीले गर्दै रहेको अहिलेलाई वर्तमान काम राम्रा गरेका छन् उनीहरूले, हामीले गरेकालाई गरेको भन्नुपर्छ। र उनीहरूले यो अहिले जुन सहकारी छ अनि मिटर ब्याजी प्रकरण छ, यसमा सबैभन्दा बढी दोषी सहकारीमा एमालेकै नेताहरू, एमालेकै कार्यकर्ताहरू सहकारी सञ्चालक भएको कारणले मिटर ब्याजीमा पनि प्राय एमाले काङ्ग्रेसका पहिलेका बुढापाटीकाहरू नै संलग्न भएको कारणले उनीहरूले आफ्ना दोषीलाई बचाउनको लागि अहिले अब माओवादीको सत्ता फालेर चाहिँ मुख्य पार्टी रे एमाले र काङ्ग्रेस मुख्य कसलाई प्रतिद्वन्द्वी बनाएर, कसलाई प्रतिपक्षी बनाएर सरकारमा जान्छन्, लाजमर्दो छ। जसरी हुन्छ उनीहरूले खाने कुर्सी बनाउनु पर्ने र आफ्ना विगतका करतुत मिलेर लुकाउनु पर्ने, योतर्फ उनीहरू गइरहेको कारणले अहिलेलाई राम्रै काम गर्ने भए प्रचण्ड र नारायण काजी श्रेष्ठ गृहमन्त्री पछाडि नहट्नुहोस्, जनता तपाईँहरूको साथमा छौँ। तपाईँहरू पनि आफ्ना विगतका सानातिना करतुत लुकाउनका लागि यी भ्रष्टहरूलाई बचाउनुहुन्छ भने एमाले, काङ्ग्रेस, माओवादी कोही नभनिकन जनताले अब नयाँ शक्ति, नयाँ संरचना खडा गर्न बाध्य हुनेछौँ। यिनै काण्डको कारणले अहिलेको लागि तपाईँहरू नहडबडाइकन अगाडि बढ्नुहोस्। तुरुन्त आरजु मन्जुलाई पनि छानबिनको दायरामा ल्याउनु भयो, बादललाई पनि, प्रेम राईलाई पनि छानबिनको दायरामा ल्याउनु भयो भने तपाईँहरूलाई सत्ताबाट यिनीहरूले मिलेर गलत त्याए पनि तपाईँहरूको साथमा आम नेपाली जनता जान सक्नेछन्। होइन भने तपाईँहरू पनि मिल्नुभयो भने तपाईँहरूको विरुद्धमा सबै गएर अघि पनि भने नयाँ संरचना खडा गर्नुपर्ने, जनताले नै यिनीहरूलाई कब्जा गर्नुपर्ने अवस्था आउन सक्छ। यसका लागि हामी कोही पछाडि हट्नु हुँदैन। सम्पूर्ण 3 करोड जनता तपाईँहरूको हितमा छन्, जो राष्ट्रको हितमा काम गर्नुहुन्छ। नेपाल प्रहरी, सिआइबी लगायतका अरू यो छानबिनमा संलग्न भइरहेका जो जति प्रहरीहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई अहिलेसम्म गर्दै गरेको काममा पक्षपातभन्दा बाहेकका काममा जसलाई छानबिनको दायरामा ल्याउनु भएको छ त्यसको लागि धन्यवाद। तर जसलाई ल्याउनै पर्ने हो तिनलाई बचाएर लुकाएर राख्नु भएको छ, यसप्रति हामीले निवेदनमै खेद व्यक्त गरेका छौँ। र हाम्रो जनताको निवेदन परेपछि पनि तपाईँहरूले यी मुख्य दोषीहरूलाई लुकाएर राख्नुभयो भने वकिल र न्यायाधीशहरू चाहिँ जनताको तर्फबाट बच्नुहुने छैन।
ताराजी, अब मन्जु आरजु चाहिँ अब कारबाहीको दायरामा ल्याउन पर्छ भनेर चाहिँ तपाईँ आज जिल्ला सरकारी वकिल कार्यालय आउनुभयो होइन?
विशेष मन्जु आर्जुको त अडियो नै भयो, मैले यहाँ उदाहरण पनि दिएको छु। सिन्धुलीको कल्पना बस्नेतले अडियो प्रकरणबाटै परिवारका सबै सदस्यलाई 3 वर्ष थुनाएको यही जिल्ला सरकारी वकिलको कार्यालय हो। भनेपछि यिनले यो अडियोलाई किन गर्दैनन् त मान्यता? नेपाल प्रहरीले नै अडियो सक्कली भनिसकेको अवस्थामा यिनीहरूले यसलाई छानबिनमा ल्याउनुपर्छ, पहिल्यै पक्राउ गरेर ल्याउनुपर्छ। जसरी त्यो सिन्धुलीको कल्पना बस्नेतको थापा परिवारलाई हतकडी लगाएर ल्याएर थुनिएको थियो त्यसै गरी ल्याउनुपर्छ। होइन भने सरकारी वकिलको कार्यालय र न्यायाधीशले चाहिँ शक्ति, सत्ता, सम्पत्ति, पहुँचको आधारमा न्याय केलाएको हुन्छ। यिनीहरूले संविधान र कानुन केलाएको ठहर्दैन। त्यसपछि हामी यिनीहरूको पनि विरुद्धमा जनता जाइ लाग्नेछौँ।
तपाईँ मुक्त हुनुहोस्, तपाईँ नागरिक हो र नागरिक सरह तपाईँ अरू अरू जेलमा जाँदा शङ्काको भरमा आउँछन् भने तपाईँको त अलरेडी इनिसियल फेजमा तपाईँको प्रतिवादले नै तपाईँलाई दोषी साबित गरिसक्यो। छानबिनको कुरा पछाडि छन्, छानबिन पछि दोषी साबित हुने अथवा निर्दोष साबित हुनेलाई पनि दायरामा ल्याउन सकिन्छ भने मलाई कानुनी दायरामै ल्याउनु हुँदैन भनेर यो वकिलको कार्यालय, यी सबै संरचनाहरू चाहिँ बेकार हुन्। यो ढकोसला हो, यो देखावा हो। कानुन भनेको एउटा यस्तो जाल हो जसमा चाहिँ सानातिना मात्रै फस्छन्, ठुलाले त्यसलाई तोडेर जान्छन् भनेर लेख्नुहोस्। कानुन व्यक्ति अनुसार फरक हुन्छ भनेर लेख्नुहोस्, त्यो कुरा स्वीकार गर्नुहोस् र यस्ता नाटकहरूलाई मञ्चन नगर्नुहोस्। कि त नाटक मञ्चन गर्नुको सट्टामा सही काम गर्नुहोस्। सही काम गर्ने हो भने मैले भनिहालेँ अघि जुन अपराधको केसको इक्जाम्पल दिएँ, सिमिलरली इनिसियल फेजमा मेरो होइन, यो फेक हो, यो अडियोको आवाज नै फेक हो, उहाँको नभए पनि उहाँको चिनेको मान्छेको त, उहाँको मान्छेको त प्रुफ भयो नि त। अहिले त्यो फेक होइन भन्ने कुरा प्रुफ भयो नि त। त्यो होइन भन्ने बित्तिकै उहाँ इनिसियल फेजमै अपराधी देखिसक्नु भएको छ। अब मलाई दायरामा, उहाँलाई दायरामा नल्याउनु भनेको यो कहाँसम्मको निर्लज्जता हो। यो चाहिँ यसरी चाहिँ कानुनी राज्यको बस्दैन, जग बस्दैन, देश कमजोर हुन्छ, देश सकिन्छ।
उहाँको चाहिँ उपमेयरमा नाम गइसकेको, रातारात आरजु राणाले यहाँबाट पैसा नपुगेको कारणले फेरबदल नाम गरिदिएर चाहिँ पार्वती शाहको नाम उपमेयरमा यहाँबाट पछि चुनावको अगाडि मात्रै सारिदिएको कारणले प्यारालाइसिस भएको छ सरिता केसीलाई। चितवन जिल्लामा गएर सबैतिर सोध्नुहोस्, भरतपुरको उपमेयर छान्दा आरजु राणाको एकलौटी निर्णय जिल्लाले गर्यो, सरिता केसीको नाममा उपमेयरको निर्णय मेयर रेणुदाल भएको बेलामा तालमेलमा। अनि आरजु राणाले अन्तिम चरणमा गएर चाहिँ यताबाट पार्वती शाहको नाम पठाइदिएको कारणले प्यारालाइसिस भएर 3 महिना यहाँ गङ्गालाल हृदय रोग अगाडि कुन न्युरो अस्पतालमा राखेर लगेको सरिता केसीलाई हेर्नुहोस्। यो यस्तो यस्तो अत्याचार मचाउँदाखेरि पनि आरजु जहिल्यै चोखो, उनको सम्पत्ति जहिल्यै चोखो। अनि सर्वसाधारण अहिले आज तिनका पार्टी कार्यकर्ताले के भन्छन्, तारा बरालको आम्दानीको स्रोत के छ, यो कसरी बोल्छ, यो भोकै आएको छ कि छैन उनीहरूलाई मतलब है। यसको छानबिन गर्नु पर्यो। ल गरौँ, सबैको छानबिन गरौँ, यिनलाई छानबिनमा नल्याइ हुँदै हुँदैन। प्रेम राई त्यो बेलाको चाहिँ यो कार्यविधि नै परिवर्तन गरिदिने गृह मन्त्रालयबाट प्रेम राई र कार्यविधि परिवर्तन गराउन लगाउने बादल, उनीहरूलाई पनि छानबिनको दायरामा तुरुन्त ल्याइयोस्, पक्राउ गर भनेर हामीले लेखेको छ।
दिदी यो त्यहाँ राख्नु त।
यो चाहिँ हामी बाहिर पढेर तपाईँहरूलाई अछुत बनाए जस्तो गरेर अनि भित्र उनीहरूलाई मात्रै ठुला मान्य बनाएर हामी गर्दैनौँ काम है। जाने हो, हाम्रो कार्यालय हो, उहाँहरूलाई उचित जवाब तपाईँहरू सबैलाई दिने, मलाई दिने होइन नि त जवाब त जनतालाई पब्लिकलाई दिनुपर्छ नि त।
के के छ निवेदनमा, त्यो के के उल्लेख गरिएको छ त्यो थोरै भनिदिनु।
त्यति छ सालाखालामा अहिले भित्रै पढेर सुनाउने, अर्थात् अलिकति म पढिदिन्छु। उपरोक्त सम्बन्धमा भुटानी शरणार्थी नक्कली बनाई अमेरिका पठाउने काण्डका मुख्य आरोपित सन्देश शर्मा लगायत बोलेको अडियो नेपाल प्रहरीको केन्द्रीय कार्यालयले समेत सक्कली भनी प्रमाणित गरिसकेको समाचार जताततै आइसक्दा पनि यस कार्यालयले उक्त अडियोमा सचिव प्रेम राई हाल अख्तियार प्रमुखलाई शक्ति सम्पत्ति सत्ता या के का दबाव र प्रभावमा छानबिनमा नल्याइएको हो। साथै ललिता निवास शरणार्थी प्रकरण जुनसुकै मुद्दामा पनि मुख्य दोषी नायकीय नेतृत्वलाई बचाउँदै तल्लो स्तरका आरोपितहरू जो माथिल्लो स्तरका आरोपितको सहयोग बिना केही काम अगाडि बढाउनै सक्दैनन्, तिनलाई मात्रै दुःख दिएकोमा हामी जनताको तर्फबाट यस कार्यालयप्रति खेद व्यक्त गर्दै सर्वोच्च अदालतको न्याय परिषदकै सल्लाह बमोजिम यो कामको प्रमुख दायित्व यही कार्यालयको भएको किटान गर्दै उल्लेखित हामी न्याय परिषदमा अस्ति गएको थियौँ नि त, जिल्ला सरकारी वकिलको कार्यालयको दायित्व हो भनेर उहाँहरूले भनेको भिडियो छ हामीसँग, भन्नुभएको छ।
माथि जाने भएपछि माथि पर।
उल्लेखित दोषीहरू आरजु राणा देउवा, मन्जु खाँड, प्रतिनिधि सभा सदस्य हाल दुवै, रामबहादुर थापा।